दर्शकवृन्द, यहाँहरू सबैलाई नमस्कार। मेरो आफ्नै युट्युब च्यानल जीवन दर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गरेको छु। आज म भक्तपुरको डोलेश्वर भगवानको यो प्राङ्गणमा उपस्थित भएको छु र ऐतिहासिक या धार्मिक किंवदन्तीको अध्ययन गर्यो भने पनि डोलेश्वर भगवानको विशेष महत्त्व रहेको छ। पुराणमा वर्णन गरे अनुसार, उत्तरा हिमवत खण्डमा वर्णन गरे अनुसार, जब जब महाभारतको युद्धमा पाण्डवहरूले युद्ध गरिसकेपछि आफूलाई पश्चाताप लागिसकेपछि भगवान केदारनाथको दर्शन गर्न भनेर उत्तराखण्ड जानुभएको प्रसङ्ग छ र आफ्नै बन्धुहरू हत्या गरेको, आफ्नै बन्धुहरूमाथि अन्याय अत्याचार गरेको भगवान शिवलाई, केदारेश्वर भगवानलाई मन परेन र हराइदिनु भयो। र हराउँदै जाँदाखेरि त्यहाँ साँढेको रूपमा धेरै भगवान लुकेर बस्नुभयो र सबै साँढेहरू भाग्दै गए। भीमसेनको छेउमा बसेका साँढे चाहिँ नभाग्ने बित्तिकै उनीहरूले मनमा नै हामीलाई भगवानले दर्शन दिनु भएन, भगवानले हामीलाई दर्शन नदिनुको कारण पनि पाण्डवहरूले पत्ता लगाए। तर अन्तिममा त्यही साँढेको भाग, आधी भाग चाहिँ शिर चाहिँ केदार, शिर चाहिँ डोलेश्वरको रूपमा रहन गयो भने बाँकी रहेको आधी भाग चाहिँ विशेष गरिकन केदारेश्वर महादेव रहनु भएको यो ऐतिहासिक किंवदन्ती छ। र नेपालको ऐतिहासिक हिसाबले पनि 1669मा राजा भूपतिन्द्र मल्लले काठमाडौँ भक्तपुरको यो पवित्र स्थानमा डोलेश्वर भगवानको स्थापना गरेको र डोलेश्वरको अर्थ डोल भनेको दुईतिर वरिपरि पहाड र बिचमा भएको भागलाई डोल भनेको हुनाले पनि यसलाई डोलेश्वर भनेर नामाकरण गरिएको हो। र भक्तहरूका अप्ठ्याराहरू, विपदहरू, साह्रो गाह्रो जे पर्छ त्यो भगवानले सदैव कष्ट हटाइदिने भएको हुनाले पनि भगवान डोलेश्वरको विशेष महत्त्व छ। र यदि हजुर हामी परिस्थितिले, समयले हामी केदारनाथको दर्शन गर्न सकेनौँ भने पनि भगवानको शिर हो यो डोलेश्वर, यहीँ आएर दर्शन गर्यो भने पनि यहाँहरूका मनोवाञ्छित फलहरू अवश्य पनि पूर्ण हुनेछन् भन्ने यहाँहरूप्रति विश्वास व्यक्त गर्दै र यहाँहरू सबैलाई युट्युबमा JIVAN space Darshan DARSHAN space अनि 2 को अङ्क सर्च गरेर जीवन दर्शन युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु हुन हार्दिक हार्दिक अपिल गर्दै यो डोलेश्वर भगवानको यो प्राङ्गणबाट आजको यो छोटो भिडियो क्लिपमा बिदा मागे। जय भोले बाबा, जय हर हर महादेव, जय डोलेश्वर भगवान।